अलग निरञ्जन ओम शिव गोरक्षनाथ सर्वरक्षा हर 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 गोसाइकुण्ड महादेव। ल अहिले हल्का मौसम खुलेको छ। अहिले चाहिँ बादलसँग पानी परिरहेको छ। घाम परेको बेलामा चाहिँ क्लियर देखिन्छ है। यहाँको सौन्दर्य। अनि निकै समय लाग्यो त लाग्छ। यहाँको चाहिँ नजिकै डम्पिङ गरेर ल पानी पनि पर्न थाल्यो। यो चाहिँ जनै पुण्य मेलाको 108 ज्योतिर्लिङ्गको लागि चाहिँ विशेष गरी गोसाइकुण्ड परिसर निर्माणमा चाहिँ 108 शिवलिङ्ग, पुजारी कुटी, अखण्ड धुनी र अम्मसिंह गुफा मर्मतको लागि सहयोग गर्न सहयोगार्थीहरूको लागि तल दिएको सम्पर्क गर्नलाई। ल अध्यक्ष विजय लामा, नम्बर सचिव रामेश्वर गोसाइकुण्ड 108 शिवलिङ्ग संरक्षण 3। ल पानी परिहाल्यो। यहाँ चाहिँ धेरैचोटि फोहोर सफा गर्दा गर्दै पानी परिरह, फोहोर जलाउँदा आकाशमा घाम लाएर मजाले लाग्छ है। अनि यहाँ आएर सफा गर्न थाल्यो, पानी परिहाल्छ। अनि धेरै रुचिको ठाउँ भए भएर नि मैले भिडियो गर्नु मन लागिरहेको। ल यहाँ चाहिँ तिनजना खटिरा रहेछन्। अलग निरञ्जन ओम शिव। ल फोहोर चाहिँ कहाँ ल थुपारिरह। ल है जय बोले। ल
जय बोले। जय दिले, जय दिले, कहाँ जाने? कहाँ जाने?
म फोहोर सफा गरे पछाडिको अवस्था भिडियो गर्नु लागिरहेको कि।
हो, भिडियो गरेर पठाइदिनु त हाम्रो समितिहरूले टिपेको भनेर।
ल पहिलाको भिडियो नि छ मसित यहाँको,
यो चाहिन्छ कि हजुरलाई?
त्यो राखौँ न यता यसो छ।
घाँटीमा भेट्न मिल्छ नि त अनि राम्रो छ।
ल यो चाहिँ त्रिशुल धारा, यो त्रिशुलेश्वर महादेव विराजमान भएको ठाउँ है। ल त्रिशुलेश्वर महादेव। यहाँ चाहिँ विशेष गरी महादेव यसरी सुत्नु भइरह, अनि त्रिशुल चढाउने, ज्योतिर्लिङ्गमा पूजा गर्ने। अब भएको शरीरमा भएको नकारात्मक सोचहरू, ऊर्जाहरू चाहिँ बिस्तारै हराउँदै जान्छ है। यहाँबाट चाहिँ घरमा लानलाई जल लानको लागि यी पाइपबाट यसरी पानी खालेर लाने हो।
यो चाहिँ त्रिशुल गाडेर निस्केको भएर यहाँ त्रिशुल चढाइन्छ है। विशेष गरी महादेवले यो जल चाहिँ यो महादेव त्रिशुल गाडेर यहाँ चाहिँ तिनवटा धारो छ त्रिशुलबाट निस्किएको, त्यही तिनवटा धारोबाट आउने हो। ल यहाँ चाहिँ फोहोरको अवस्था यहाँबाट डपिङ गरेर अझ यहाँ हल्का झाडु लाएर नि फाल्नु पर्ने रहेछ के अरे। ल यस्तो छ।
अनि भट्टी तर मिर्ची ए
फोहोर चाहिँ ऊ उहाँ लगेर राखेको त्योमा फोहोर।
हजुर डस्टबिनमा
ल
यति गर्दा नि हेर्नु न आम्मा के साह्रो फोहोर है।
अझ यो बरालेर गर्नुपर्ने रहेछ।
यो चाहिँ अब हजुरहरूले गर्नु न है।
ल अब सके जति अब कति दिन बसिन्छ तपाईँहरूलाई गर्न लाउने, नभएको हामी गर्छौँ, केही फरक परेन।
हजुर हामी यो हजुर
तपाईँहरूले जिम्मा ल्याएको देखाउनु त पर्यो फेरि है, यस्तो सफा गरिदियो भनेर।
हजुर होइन यो त छैन हामी जिम्मा ल्याएको। यो ठुलो ठुलोहरू चाहिँ टिप्ने भन्ने कुरो छ।
हो ल तपाईँले कति जिम्मा ल्याउनु भयो त्यो गर्नु पऱ्यो के अरे, अरू हामी गरिहाल्छौँ, त्यो टेन्सन गर्नु परेन।
यो त यतिको त हजुर दुईजनाले अलिक सहयोग गरिदिनु भएको छ तल है। कतिको थियो त फोहोर?
यहाँ झन् कति थियो, यहाँ गनाउने थियो, मैले कति भारी निकालेर यता फालेँ, कति बोकाएँ है।
एउटा
यहाँको नि यति धेरै सफा गरेँ।
त्यो जाठाहरूले समितिहरूले यहाँ पैसा टिपेर केही उ गरेन।
केही कोही केही गरेन। त्यो यहाँको अचेटा छ नि, अमिलो बुङ बुङ गनाउने थियो, यति धेरै फालेर पानीले सफा गरेर यतिको टल्किने भयो।
हजुर
यहाँ त केही छैन नि त, त्यो मैले एक्लै गरेँ यहाँको अझ कति।
ए ल धन्यवाद है हजुरलाई यति गरिदिनु भएकोमा।
अनि यहाँको यो सबै निकालेर अझ मैले जलाउने भनेर प्लास्टिक र टपरी छुट्याएर राखेको थिएँ, सल्किएन धेरैचोटि, अनि त्यत्तिकै बस्यो।
ए अँ
मैले त जलाउन खोजेको थिएँ क्या यहाँको।
अलिक घाम लागेको भए त सकिन्थ्यो
अनि त्यो भएर हो। ल केही फरक परेन, जे होस् महादेवले राम्रो गर्नुहुन्छ, यहाँ सेवा नि हुन्छ क्या।
है। घाममा जाने
अब केही कुरा आफ्नो कर्म नि गर्नु पर्यो।
हो एकदम कृपा।
ल महादेवको कृपा बसिरहन्छ। ल उहाँहरू चाहिँ यहाँको लागि समितिबाट खटेर यो उहाँबाट खटाएर अनि जब फोहोरको सफाको लागि योभन्दा अगाडिको फोहोरको अवस्था कस्तो थियो भनेर नि मैले भिडियो बनाइरहेको छु, देख्न सक्नुहुन्छ। जनै पूर्णिमामा यो भएको कुण्ड यति धेरै राम्रो सफा छ, वरिपरि नै सफा राखौँ भन्ने हाम्रो चाहना हो। सबैजना आउनेले सफा सुन्दर देखुन्, सुन्दर ठाउँमा नुहाउन कति रमाइलो लाग्छ भनेर नै यो मनमा आफै जागरुक भएर आएको इच्छा चाहना हो है फेरि यस्तो गर्नको लागि। ल अब म यो बाटो नै गएर फोहोर चाहिँ कति भइरहेको रहेछ त्यो पनि। ल फोहोर चाहिँ यहाँ रहेछ, पहिलाको पनि हो यो, अहिलेको होइन यो फोहोर। यस्तो फोहोर नि नबिग्रिनु, योभन्दा अगाडिकै हो यो जनै पूर्णिमाको फोहोर होइन यो, यति रहेछ। ल अहिलेको फोहोर चाहिँ यहाँ ल्याएर राख्ने छ अहिलेको। पहिलाको नि के थियो। जय शम्भु जय भोले सर्वरक्षा।
योबाट एउटा भैरव कुण्ड देखिने ठाउँको पनि म भिडियो बनाउँछु। यहाँ चाहिँ विशेष गरी हेलीले एउटा ज्योतिर्लिङ्ग बनाइरहेको रहेछन्, हेली ग्रुपले, हेलिकप्टर आउने ग्रुपले। अनि त्यसको बारेमा नि विशेष उहाँहरू त आएर नुहाएर फेरि फर्केर जाने, डबल टिकट बनाएर हेली चाहिँ आइरहेको हुन्छ मौसम राम्रो हुँदा। ल, त्यसको नि म आजको लागि 10 मिनटको भइसकेको छ, 11 मिनटको। बादलले धपक्कै ढाक्यो पनि अब उज्यालो भएको चाहिँ यता नागकुण्ड आसपास अनि थोरै उज्यालो नै छन् है उता चाहिँ। ल, आजको लागि।